नमस्कार, मेरो नाम चाहिँ प्रदीप भट्टराई। म होटल पप लाइफ प्रा.लि.को सञ्चालक, अब त्यस्तै पप लाइफ इलेक्ट्रोनिक्स, पप लाइफ डिजिटलको म सञ्चालक र हाल चाहिँ म उद्योग वाणिज्य सङ्घ वर्तमान कार्य समितिको वरिष्ठ उपाध्यक्ष। अब मुख्यतया व्यवसायहरू त अहिले आर्थिक रूपमा एकदम पेलिएका छन् र व्यवसायहरूको मूलभूत जहिले पनि के समस्या परिस्थिति अनुसार के पर्छ, अब त्यसलाई सम्बोधन गर्नको लागि म विगत 3 कार्यकालदेखि उद्योग वाणिज्य सङ्घमा आबद्ध भएको नाताले र भोगाईको हिसाबले पनि उद्योग वाणिज्य सङ्घलाई नजिकबाट मैले भोगेको छु। यसर्थ उद्योग व्यवसायहरूका समस्याहरू, परिहाल्ने समस्याहरू अब दूरदराजमा एकदम लङ टर्म हिसाबमा उद्योग वाणिज्य सङ्घको यही समस्या भन्ने कहिले पनि हुँदैन, तर व्यवसायहरूलाई परिहाल्ने समस्याहरूको चाहिँ उद्योग वाणिज्य सङ्घले उचित व्यवस्थापन र निराकरण, उद्योग वाणिज्य सङ्घ आफैमा एउटा दबावमूलक संस्था हो। यो निजी क्षेत्रको एउटा प्रतिनिधिमूलक पनि संस्था भएको नाताले यो व्यावसायिक हक हितमा जहिले पनि एउटा प्रतिबद्ध र कटिबद्ध रहने हो र यसले समस्याहरूको उचित समाधान र निकासा दिने भन्दा पनि यसले व्यवसायहरूको पिरमर्कामा, व्यवसायहरूका समस्याहरूमा सँगसँगै भएर एउटा साङ्गठनिक हिसाबले एउटा बलियो भएर यसले चाहिँ समस्या समाधानमा एउटा व्यवस्थापनमा एउटा जोड दिने गर्दछ र यसैलाई पहिलाउँदै हामीले आफ्नो प्रतिबद्धताहरू पनि व्यक्त गरेका छौँ।
व्यापारीहरूले चाहिँ एकदमै घाटाहरू बेहोरिरहेका छन् होइन, उनीहरू काम ठप्पै छ, व्यापार हुँदैन, हात बाँधेर बसिरहने अवस्था छ। यसलाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ?
अब उद्योग वाणिज्य सङ्घ आफैमा एउटा सम्पूर्ण पावर भएको त्यस्तो कुनै पनि एउटा संस्था होइन। यसले नीतिगत कुराहरू लागू गर्न भन्दा पनि यसले चाहिँ राज्यलाई एउटा दबाब दिने एउटा दबाबमूलक संस्था भएको नाताले औद्योगिक व्यवसायहरूका सामूहिक समस्याहरूलाई उठान गर्दै हामी राज्यलाई यी विषयमा बुँदागत रूपमा यी विषयहरूमा सम्बोधन हुन सकेमा पक्कै पनि व्यवसायको एउटा लय चाहिँ पहिलोको गतिमा फर्किन सक्छ भनेर हामीले केही प्रतिबद्धताहरू हाम्रा घोषणा सभामा, हाम्रा घोषणापत्रमा हामीले सार्वजनिक पनि गरेका छौँ। र कोहलपुरको हकमा विशेष गरी मूलभूत रूपमा एउटा समस्या देखेको एउटा घर भाडाको समस्या, घरधनी र व्यवसायीहरूको बिचको जुन समस्या छ त्यसलाई निराकरण गर्नको लागि अनिवार्य एउटा करार सम्झौतालाई लागू गर्ने र घरधनीले नै एउटा घर भाडा कर चाहिँ तिर्नुपर्ने व्यवस्थालाई हामीले अनिवार्य रूपमा कार्यान्वयन गर्ने र एग्रिमेन्टको पक्षलाई चाहिँ जसरी पनि घर भाडामा लिँदा सम्झौता चाहिँ उद्योग वाणिज्य सङ्घको रोहरमा हुनुपर्ने व्यवस्थालाई लागू गर्ने, त्यो सँगसँगै एउटा धराशय व्यवसायलाई एउटा साना र मझौला व्यवसायीहरू जुन हुनुहुन्छ उहाँहरूलाई पुनरुत्थान गर्नको लागि, उहाँहरूलाई पहिलेकै गतिमा फर्काउनको लागि एउटा व्यवसायी राहत कोष स्थापना गर्ने र त्यो कोष मार्फत एउटा व्यापक एउटा छलफल र एउटा छलफल गरी त्यो कोष मार्फत एकदम धराशय व्यवसायलाई चाहिँ पुनरुत्थान गर्ने हाम्रो योजना रहेको छ। त्यस्तै एउटा कोहलपुरमा एउटा मूलभूत रूपमा देखिएको डिभाइडरको समस्या पनि एउटा सार्वजनिक बहस गरी कहाँ कहाँ डिभाइडरहरू कुन स्थानमा कसरी राख्न सकिन्छ र कसरी त्यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने पाटोमा पनि हामी काम गर्न चाहन्छौँ। र यसको साथसाथै एउटा अहिले देखिएको अहिले यो शमशेरगञ्ज जिरो सडक खण्डमा टाइम कार्डको जुन यो झमेलाले व्यवसायहरू त्यो बाटो छोडेर जुन यता अगैयातिरबाट नेपालगञ्ज जाने एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएको छ, त्यसको लागि त्यसको पनि सही व्यवस्थापन गर्नको लागि त्यो टाइम कार्ड सिस्टम कोहलपुर आउने खण्डमा हटाउने पनि हामीले आफ्नो प्रतिबद्धता पत्रमा व्यक्त गरेका छौँ। प्रतिबद्धता मात्रै गरेर होइन, त्यसलाई ठोस कार्य गर्ने गरेर हामीले भोलिको दिनमा काम पनि गर्नेछौँ।
लोकतान्त्रिक समावेशी समूह चाहिँ एकदमै अहिले व्यापक प्रचार प्रसारमा होमिएको छ होइन?
हजुर।
आम सर्वसाधारण भनौँ अनि व्यापारीहरू भनौँ, उनीहरूबाट तपाईँले कस्तो प्रतिक्रिया पाउनु भएको छ अहिले?
अब हामी आफैमा लोकतान्त्रिक समावेशी व्यवसायी समूह भनेका छौँ। हाम्रो समूहलाई हामीले हाम्रो मान्यता लोकतान्त्रिक र समावेशिता हाम्रो दृष्टिकोण हो, समावेशिता हाम्रो सहभागिता हो। यसर्थ आज घर दैलोमा जाने बेलामा आज व्यवसायहरूमा वास्तवमै त्यो उत्साह छैन। हिजोको दिनमा हामीले चुनाव लड्दै गर्दाखेरि हामीमा जुन प्रकारको उत्साह थियो, त्यस्तै व्यवसायहरूमा जुन प्रकारको उत्साह थियो त्यो कति पनि भेटिएन। तर यो छैन भन्दैमा एउटा उद्योग व्यवसायहरूको एउटा सङ्गठन बलियो हुनु हुँदैन भन्ने होइन। यसमा नेतृत्व एउटा आउनुपर्छ। र मेरो हकमा म आज घर दैलोमा हिँड्दै गर्दा एउटा व्यवसायहरूमा चरम निराशा छ, उहाँहरूमा अब के गर्ने कसो गर्ने भन्ने एकदम अन्यलता पनि व्यापक छ। यसर्थ सबैलाई एउटा व्यवसायहरूको हिजोकै लयमा फर्काउनको लागि एउटा हामीले एउटा दबाब त राज्यलाई पक्कै पनि दिनेछौँ र यसको लागि राज्यसहित हामी बसेर एउटा ठोस केही योजनाहरू हामीले ल्याउनुपर्छ।
जस्तो अहिले स्थानीय सरकारसँगको समन्वय र सहकार्यलाई कसरी बलियो बनाउन सकिन्छ?
स्थानीय सरकार हाम्रो आफैमा एउटा अभिभावक हो र यसर्थ स्थानीय सरकारसँग विभिन्न चरणमा हामी बस्नेछौँ भोलिको दिनमा हाम्रो नेतृत्व आएमा र स्थानीय सरकारसँगको एकदम सुमधुर सम्बन्ध पनि हाम्रो एउटा प्रमुख एजेन्डा रहेको छ।
एकदमै।
त्यही भएर स्थानीय सरकारसँग काँधमा काँध मिलाएर कोहलपुरको एउटा व्यवसायहरूको एउटा उहाँहरूलाई एउटा थप लय दिन, थप गति दिन र कोहलपुरलाई अन्य अरू क्षेत्रभन्दा अलि उचाइ दिनको लागि हामीले के गर्न सकिन्छ भनेर स्थानीय सरकारसँग नजोडिकन हामीले त्यो काम गर्न नसक्ने हुँदाखेरि त्यो सहकार्यलाई नै हामीले विशेष जोड दिनेछौँ।
अहिले यो कोभिड-19ले गर्दा यो व्यवसाय अहिले अझै पनि सुल्झिएको छैन होइन?
हजुर
र अर्को के कारण छ भने सीमा पारीको व्यापारले चाहिँ नि यहाँका व्यापारीहरूले हात बाँधेरै बस्नुपर्ने अवस्था छ होइन?
हजुर,
त्यसलाई चाहिँ अन्त्य चाहिँ नभनौँ, न्यूनीकरण गर्नको लागि यहाँहरूको भूमिका के हुनेछ?
हामी आज नेतृत्वमा हामी जाँदै गर्दाखेरि हामी सीमापारी जानुहुन्न। हामीले एउटा स्थानीय व्यापारलाई हामीले एउटा प्रोत्साहन गर्नको लागि हामीले यही स्थानीय स्तरमै खरिद गर्नुपर्छ र स्थानीय स्तरमै हामीले बिक्री वितरण गर्नुपर्छ भन्ने मान्यता राखेको पनि सबभन्दा सुरुमा हामी आफै आफै सुध्रिन आवश्यक छ र यसका लागि सबभन्दा मूलभूत रूपमा रुपडियामा गएपछि के हुन्छ भन्ने कुरा हामीले गणितीय हिसाब पनि हामीले गर्न जान्दैनौँ जस्तो मलाई लाग्दछ। रुपडियामा आज जुन प्राइजमा सामान पाउँछ त्यो प्राइजमा पाउने सामानभन्दा हामीले भोग्ने जुन मानसिक तनाव छ त्यहाँ जाँदाखेरि त्यो प्रशासनले उता इन्डियन पुलिसले गर्ने व्यवहारहरू र त्यसको लागि पनि हामीले चाहिँ सबभन्दा सुरुमा कोहलपुरवासीहरू हामी सबभन्दा सुरु हामी स्थानीय स्तरमा हामी सामान खरिद गर्छौँ र स्थानीय व्यवसायलाई नै हामी प्रमोट गर्छौँ भनेर सबभन्दा सुरुमा यहाँका आम व्यवसायीहरू सतर्क हुन आवश्यक छ। यसर्थ भोलिको दिनमा जुन यो सीमापारीको व्यवसायलाई रोक्नको लागि हामी भन्सार कार्यालय र वाणिज्य कार्यालय जस्ता र कर कार्यालय जस्ता राज्यका निकायहरूसँग नि बसेर यसलाई थप रोक्नको लागि हामीले भन्सार चाहिँ एकदम टाइट गर्न आवश्यक छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले तपाईँ सङ्घको पारदर्शिता र जवाबदेहिता बढाउन कस्ता कस्ता उपायहरू अपनाउनुहुन्छ तपाईँ?
उद्योग वाणिज्य सङ्घमा अब आर्थिक पारदर्शिताका केही कुराहरू छन्। उद्योग वाणिज्य सङ्घ आफैमा एकदम फन्ड भएको, बजेट भएको संस्था होइन। त्यहाँ हामी खर्च गरेर नै जाने हो र त्यहाँ गएपछि नै खर्च नै गर्ने हो। त्यही भएर आर्थिक पारदर्शिताका कुराहरू अब अहिले पनि हामीले चुनाव लड्दाखेरि व्यवसायहरूको रिन्युअलसम्म हामीले गर्ने अवस्था छ। त्यही भएर अब सङ्घमा बसिसकेपछि नेतृत्वदायी भूमिका गरिसकेपछि जवाबदेहिता मेरो प्रमुख एजेन्डा रहेको छ। यसको लागि वास्तवमै हामीले काम गर्ने हो र 3 वर्ष यस्तो काम गर्ने हो, अहिलेसम्म नभएको काम गर्ने हो र कोहलपुरलाई पर्यटकीय गन्तव्यको रूपमा अझ विशेष गरी चप्परगढीलाई आज त्यो राति पनि खोल्ने व्यवसाय भएको नाताले त्यसलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले विकास गर्न सकियो र यससँगै यता शमशेरगञ्ज जिरो अगैया खण्ड र यता चिसापानी गाबर खण्ड र यता सम्झना चोक र यता बनकटाई क्षेत्रलाई हामीले सँगसँगै कोहलपुरको व्यवसायसँग हामीले जोड्न सकेमा अझ कोहलपुरको पर्यटकीय हब बन्नेछ भन्ने मेरो दृष्टिकोण रहेको छ।
अहिले तपाईँले सङ्घको जुन नेतृत्व गरिरहनु भएको छ, तपाईँले पहिलो प्राथमिकता चाहिँ केमा दिनुहुन्छ?
मेरो पहिलो प्राथमिकता त व्यावसायिक हक हित र संरक्षण नै मेरो पहिलो एजेन्डा रहेको छ र व्यवसायको मूलभूत रूपमा यही नै समस्या हो, यसको म समाधान गर्छु भन्ने मेरो कति पनि छैन। म आउनु भनेको कोहलपुरका समस्त व्यवसायहरू नेतृत्वमा आउनु हो, उहाँहरूको समस्या मेरो समस्या हुनेछ। उहाँहरूसँग काँधमा काँध मिलाएर उहाँहरूको परेको समस्या मैले समाधान गर्नेछु भन्ने म प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु।
त्यसो स्थानीय उद्योगीहरूको प्रबोधन गर्न र रोजगारी सिर्जना गर्न तपाईँले कस्ता नीतिहरू ल्याउनुहुन्छ?
अब स्थानीय उद्योगलाई प्रमोट गर्नको लागि स्थानीय उत्पादन र उत्पादक बिचको सिधा सम्पर्क हामी क्रिएट गर्नेछौँ र सबभन्दा सुरुमा उद्योगी व्यवसायहरूलाई यो ठाउँमा ल्याएर कोहलपुरमै उद्योग व्यवसाय हाल्नु किन हाल्नु त भनेर, जस्तो बाँसगढीमा हामी गयौँ भने वायव्यका अहिले लखनामा हामी वाइवाई र राराका ठुल्ठुला उद्योगहरू अहिले आएको अवस्था छ। कोहलपुरमा ती उद्योगहरू यदि स्थानीय सरकारले सही मानेमा करका दायराहरू र विभिन्न दायराहरूलाई यदि खुकुलो बनाएर व्यवसायलाई प्रमोट गर्न चाह्यो भने र के सहज रूपमा यी जुन एउटा नीतिगत यो एकदम अप्ठ्याराहरू छन्, एउटा दर्तामा, त्यसपछि जग्गा लिनमा, त्यसपछि इन्भाइरोमेन्टहरूको कन्ट्रोलमा, तर ती कुराहरूमा स्थानीय सरकारले एउटा समन्वयकारी भूमिका निर्वाह गर्न सक्यो भने उद्योग वाणिज्य सङ्घले भोलि त्यस्ता छलफलहरू र बहस मार्फत के उद्योगी व्यवसायहरूलाई ल्याएर स्थानीय सरकारसँग नजिक बनाएर पक्कै पनि कोहलपुरमा उद्योगीहरू आउने एउटा सहज वातावरण निर्माण गरेछ भन्ने मलाई लाग्दछ। साना र मझौलाहरू जुन वास्तवमा एकदम धराशय जुन कोहलपुरका व्यवसायहरू छन् उनीहरूलाई माथि उठाउनको लागि एउटा व्यवसायी राहत कोष स्थापना गरी यी साना तथा मझौला व्यवसायहरूलाई हामीले पक्कै पनि माथि उठाउनेछौँ।
जसो यो स्थानीय समुदायको विकासका लागि सङ्घले कस्तो भूमिका खेल्न सक्छ, तपाईँको सोचाइ चाहिँ के छ अहिले?
आफैमा हिजोको दिनमा स्थानीय सरकार नहुने बेलामा उद्योग वाणिज्य सङ्घको भूमिका स्थानीय सरकार जस्तो थियो। त्यही भएर यो आफैमा एउटा प्रतिनिधिमूलक संस्था त हो नै, यो सँगै यसले चाहिँ स्थानीय स्तरमा हुने हरेक गतिविधिहरूको यसले नजिकबाट यसले हेरिरहेको हुन्छ र जोडिएको पनि हुन्छ। यसर्थ स्थानीय स्तरमा हुने कार्यक्रमहरू विभिन्न कला संस्कृतिसँग जोडेका कार्यक्रम होस्, धर्म संस्कृतिसँग जोडेका कार्यक्रम होस्, विभिन्न कार्यक्रममा हामी साथ र सँगै हुने भएर अझ विभिन्न सम्मेलनहरू, विभिन्न गोष्ठीहरू, मेलाहरू यीले समाजमा एउटा फरक किसिमको यिनीहरूले प्रभाव पार्ने भएको हुनाले त्यो उद्योग वाणिज्य सङ्घले गर्ने हरेक गतिविधिहरू समाजसँग जोडिएको हुन्छ र हामीले गर्ने कार्यक्रमहरू र गतिविधिहरू एउटा समाज केन्द्रित नै हुन्छ।
शिक्षा, स्वास्थ्य र वातावरण संरक्षण जस्ता क्षेत्रमा सङ्घको योगदान कसरी बढाउन सकिन्छ, तपाईँले कसरी योजना बनाउनु भएको छ?
अब शिक्षासँग त हामी विभिन्न विद्यालयहरूसँग एउटा समन्वयकारी हामी भूमिका निर्वाह गर्नेछौँ र उद्योग वाणिज्य सङ्घमा जहिले पनि हामीले हाम्रो सदस्यतामा अब हाम्रो तीन खालका सदस्य, वस्तुगत सदस्यता, साधारण सदस्यता र एसोसिएट सदस्यता, यसमा चाहिँ हामीले विद्यालयलाई पनि अबको दिनमा हाम्रो सदस्यता बनाउने भन्ने हाम्रो कुरो पहिलेदेखि नै थियो र मेरो कालमा हामीले सम्भवतः एउटा सामूहिक छलफलपछि हामीले विद्यालयहरूलाई पनि हामीले आफ्नो एसोसिएट सदस्य हामीले बनाउनेछौँ र सङ्घमा उहाँहरूको आबद्धता हामी त्यसरी बनाउनेछौँ। र स्वास्थ्यको क्षेत्रमा हामीले के गर्न सकिन्छ, एउटा विपन्न पीडितहरूलाई एउटा दुःख पर्दा हामीले बेला बेलामा उद्योग वाणिज्य सङ्घले सहयोग पनि गर्दै आइरहेको छ।
अहिले चाहिँ नि विपद व्यवस्थापनमा लोकतान्त्रिक व्यवसायी समूहले चाहिँ नि कस्तो भूमिका खेल्छ?
राज्यलाई विपद पर्दा जहिले पनि एउटा अगाडि आउने संस्था भनेकै निजी क्षेत्रको एउटा प्रतिनिधिमूलक संस्था भनेको उद्योग वाणिज्य सङ्घ नै हो। जहिले पनि अहिले पनि एउटा विपद पर्ने बेलामा आज यतातिर त हाम्रोतिर त भएन, तर जति पनि काठमाडौँ बाहिर र काठमाडौँ वरिपरि जुन मान्छेहरूको बेहाल स्थिति भयो बाढी पहिरोले, त्यसमा चाहिँ उद्योग वाणिज्य सङ्घ एकदम फ्रन्ट फेसमा आएर उद्योग वाणिज्य महासङ्घ हाम्रो पनि जुन छाता सङ्गठन हो उसले आएर एकदम सम्मेलनकारी भूमिका जहिले पनि निर्वाह गर्दै आइरहेको छ। र हिजोको दिनमा हामीले कोहलपुरमा उद्योग वाणिज्य सङ्घ कोहलपुरसँगै सहकार्य गरेर आबद्ध भएर मेरै नेतृत्वमा हामीले कोभिड खाद्य ब्याङ्क भनेर हामीले सञ्चालन गरेका थियौँ र कोहलपुरका 15वटा वडामा हामीले एकदम दुखी विपन्नहरूलाई उहाँहरूलाई चामलदेखि लिएर दालदेखि लिएर हामीले 15वटा वडामा एउटा हामीले सहयोग पनि गरेका थियौँ।
सङ्घ, प्रदेश र स्थानीय र अन्य जिल्लाहरूमा चाहिँ तपाईँले उनीहरूसँग सम्बन्ध बलियो बनाउन सहकार्य गर्न कस्तो भूमिका खेल्नुहुन्छ?
उद्योग वाणिज्य सङ्घ आफैमा एउटा ठुलो सञ्जाल भएको एउटा संस्था हो। हाम्रो प्रदेशमा पनि त्यस्तै बलियो एउटा कमिटी छ, प्रदेश स्तरीय उद्योग वाणिज्य महासङ्घ छ। त्यस्तै हरेक जिल्लामा हाम्रो उद्योग वाणिज्य सङ्घ छ र केन्द्रमा हाम्रो उद्योग वाणिज्य महासङ्घ छ। त्यही भएर यो सञ्जालले आफैले हामीलाई एकअर्कामा टाइप गरेर लैजान्छ र बेला बेलामा हामीलाई निर्देशन पनि दिन्छ। यसैले कोहलपुरको मुद्दाको हकमा प्रदेशसम्म हामीले प्रदेशसम्म प्रदेश सरकारसम्म हामी के लान सकिन्छ र केन्द्र सरकारसम्म के लान सकिन्छ भन्ने कुरा बेला बेलामा हामीले सुझावहरू पठाइरहेका हुन्छौँ।
अन्तमा तपाईँ के भन्नुहुन्छ?
म अनुभवको हिसाबले उद्योग वाणिज्य सङ्घमा खारिएको हुँ।
एकदम सदस्य हुँदै, उद्योग उपाध्यक्ष हुँदै, वरिष्ठ उपाध्यक्षसम्मको मेरो यात्रा उद्योग वाणिज्य सङ्घमा रहिआएको छ र मेरो उद्योग वाणिज्य सङ्घमा मेरो खुन छ, मेरो पसिना छ, मेरो लगानी छ। त्यही भएर मलाई भित्रैबाट म त्यत्तिकै उद्योग वाणिज्य सङ्घको अध्यक्षमा म अध्यक्षको दाबी मेरो होइन। पक्कै पनि कोही कोहीमा चाहनाले वा इच्छा विपरीत कोही कोही आउनुभयो होला। मेरो खुनमा उद्योग वाणिज्य सङ्घ छ, मेरो रङमा उद्योग वाणिज्य सङ्घ छ र वास्तवमा व्यवसायहरूको एक्चुअल हक हित को लागि मैले दिनरात नभनिकन भोलिको दिनमा काँधमा काँध मिलाएर कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो पटकको चुनावमा यहाँहरूले मलाई हिजोको दिन जस्तै माया र सद्भाव साथ अत्यधिक मतले जिताइदिनु हुनेछ भन्ने पूर्ण विश्वास गर्दै एकपटक लोकतान्त्रिक समावेशी व्यवसाय प्यानलका सम्पूर्ण टिमलाई एउटा मलाई सम्झेर र आफूलाई सम्झेर मलाई भोट दिनु भनेको तपाईँले तपाईँलाई भोट दिने हो, यो सम्झेर मलाई मतदान गर्नुहुनेछ भन्ने म सबैमा आग्रह गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।